दर्शकबिन, हामीले जानुका थापा जो एकजना आमा जसले बच्चाका लागि सहयोगका लागि भनेर भिडियोको लागि हामीलाई सम्पर्क गर्नु भएको थियो नागरिक सहारा सहारा टिभीमा, र त्यो पैसा हामीले 5,57,000 रुपियाँ उहाँलाई सहयोग हस्तान्तरण गरेका थियौँ र त्यसको केही दिनपछि चाहिँ ह्याकरले पैसा उहाँको त्यो खाताबाट चोरेको भन्ने कुरा आइसकेपछि हामीले इलाका प्रहरी कार्यालयमा उहाँहरूसँगै हामी गएर निवेदन दिएका थियौँ र अहिले प्रहरीले चाहिँ पैसा फिर्ता गरे हो।
1 लाख 2 लाख चाहिँ फिर्ता गरिसक्यो। अब 1 लाख चाहिँ 1,20,000 चाहिँ उतै मतलब ऊ भएको छैन अरे, मतलब त्यो भेटाउनु भएको छैन अरे, अझै पनि अनुसन्धानमै छ अरे, त्यो अनुसन्धानकै क्रममा छ अरे त्यो पैसा। अनि भेटाएपछि चाहिँ खबर गर्छु भन्ने कुरा गरिराख्नु भएको छ। दिजु त्यहाँ इन्डिया हुनुहुन्छ अहिले, अझै पनि पैसा त आउन चाहिँ आ होला अलिअलि, तर अब दिजुको मोबाइल ब्याङ्किङ नै त्यतिखेर बन्द गरिसकेको थियो। दिजु इन्डिया हुनुहुन्छ, त्यसैले कति आएछ के छ थाहा पनि छैन। अब अस्ति मलाई बोलाउनु भएको थियो इलाकामा, म गएर त्यो पैसा चाहिँ दिजुकै फेरि त्यही दिजुकै खातामा त्यो 2 लाख रुपियाँ चाहिँ दिजुकै खातामा हालिदिनु भएको छ उहाँहरूले।
अनि यो पैसा चाहिँ कसले लगाएर रहेछ, खास को हो यो खातावाला मान्छे?
यो खातावाला मान्छे चाहिँ म्यान चाहिँ हरिबहादुर राउत भन्ने मान्छे, अब यता कता सुपा देउराले अर्धाखाँची।
अर्घाखाँचीको मान्छे।
त्यो मान्छेको चाहिँ त्यो मान्छे अझै पनि पक्रिएको छैन, तर त्यो मान्छेको खाताबाट अन्त अन्त ट्रान्सफर भएको मान्छेहरूलाई चाहिँ पक्रेर अनि त्यहाँदेखि त्यो पैसा चाहिँ रिटर्न आइसक्यो। अब 1,20,000 चाहिँ त्यसैको खातामा होल्ड छ अरे, हरिबहादुर राउतको खातामा होल्ड छ अरे। त्यो मान्छे अझै सोधपुछका लागि अझै पनि ब्याङ्कमा आएको छैन अरे।
के गर्ने भने प्रहरी हिजो प्रहरी त्यहाँ जाँदाखेरि चाहिँ के भन्नुभयो?
त्यही अब अनुसन्धानमै छ, सोधपुछ गर्न आएपछि त्यसलाई पनि अब हुन्छ भन्ने सम्भावना भन्नुभयो।
त्यो खातामा आएको छ पैसा? खातामा के ट्रान्सफर गरिदिए? आइसक्यो, 2 लाख रुपियाँ आइसक्यो होइन?
दिजुको
अब कति हो चोरेको पैसा?
चोरेको पैसा चाहिँ 3,20,000।
त्यसमा अब अझै 1,20,000 रुपियाँ चोरेको छ।
अझै चोरेको छ, भएको छ।
के छ अहिले दिदीले कहाँ लग्नु भएको छ, कहाँ कुन ठाउँ?
इन्डिया गुजरात।
त्यहाँ उपचार गर्न?
हजुर।
के छ त्यहाँ उपचार भइरह?
भइरहेछ उपचार चाहिँ, अझ 1 वर्ष चाहिँ चल्ने भनेछ अरे। अब त्यही महिनाको 12,000 रुपियाँ चाहिँ अब हस्पिटललाई खर्च छ अरे। अब यता आइसीमा अनि अब थेरापी पनि गर्नुपर्छ अरे, अर्को धेरै अब ऊ छ अरे, अब दबाई सबाई यताउता धेरै गर्नुहुन्छ अरे।
के भन्न चाहन्छौ त अब यो प्रहरीलाई अनि मिडियालाई?
प्रहरीलाई धेरै धेरै धन्यवाद छ है, प्रहरीहरूलाई पनि यति छिटो मतलब अब हिजो उहाँलाई पनि उहाँ जो साइबर केसको सर हुनुहुन्छ नि उहाँलाई पनि बाहिर पनि भेटेको थिएँ मैले। अब thank you भने अब सरले पनि गरिदिनु भएको छ धेरै, अझै पनि यो गरिदिनुहोस्। अनि त्यो भान्जीको एकदमै सिकिस्त बिरामी अझै पनि अब मतलब जस्तै पहिलाभन्दा अलिकति डिफ्रेन्स चाहिँ छ। त्यो इलाका प्रशासनलाई पनि धेरै धेरै धन्यवाद, अझै पनि गरिदिनु होला भन्नु।